सोमबारदेखि सुरु हुने एभिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपमा सहभागिता जनाउने विभिन्न राष्ट्र शुक्रबार नेपाल आइपुगेका छन्। बंगलादेश र मालदिप्सको भलिबल टोली नेपाल आइपुगेका छन् भने अफगानिस्तान यसअघि नै नेपाल आएको थियो। बंगलादेश र मालदिप्सका खेलाडी तथा पदाधिकारीहरूलाई नेपाल भलिबल संघका पदाधिकारीहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरे। सहभागी 7 राष्ट्रमध्ये किर्गिस्तान र तुर्कमेनिस्तान शुक्रबार राति नेपाल आइपुग्नेछ। उज्बेकिस्तान भने च्याम्पियनसिपको एक दिन अगाडि आइतबार बिहान नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। नेपालमा आयोजना हुन लागेको यो अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता हो। प्रतियोगिताको तयारी पूरा भएको संघले जनाएको छ। नेपाली टिमले पनि दुई मैत्रीपूर्ण खेल खेली तयारी पूरा गरेको छ। नेपालले बुधबार र बिहिबार घरेलु कोर्टमा अफगानिस्तान विरुद्ध दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपालले दुवै खेल जिती श्रृङ्खला 2-0 कब्जा गरेको थियो। यसरी दुई जितका साथ नेपाली टिममा आत्मविश्वास बढेको छ। नेपाली टिम प्रशिक्षक हान आविङको नेतृत्वमा रहेको छ। साथै घरेलु कोर्ट र घरेलु दर्शक नेपालको लागि बलियो पक्ष हुने अनुमान गरिएको छ। उपाधिको लागि कुल 7 राष्ट्रले दावेदारी प्रस्तुत गर्नेछ। नेपाली पुरुष भलिबलले अहिलेसम्म मात्र एउटा पदक जितेको छ। सेन्ट्रल जोन च्याम्पियनसिपमा नै नेपालले काँस्य पदक जितेको छ। यो पटक भने घरेलु कोर्टमै नेपाललाई अर्को पदक दिलाउने योजना नेपाली टिमले बनाएको छ।